अनि यहाँबाट यो चाहिँ बफ हो होइन, यो चाहिँ बफ हो राँगाको मासु।
बफ हो।
अनि फुपूले पनि धेरै हेल्प गर्नुभयो। अनि यता साग पकाउनु बाँकी छ, यहाँ खाना पाक्दैछ, अचारहरू पनि छ।
अचार छ भने।
अनि यहाँ तरुल छ यहाँ। अनि कोही कोहीले चाहिँ यहाँ सङ्क्रान्ति लाग्यो अरे, अनि त्यहाँबाट यहाँनिर अब त्यस्तै छ। हाम्रो फुपू यता हुनुहुन्छ, अनि यता हाम्रो कान्छी बहिनी, अनि हाम्रो बोजू यहाँ हुनुहुन्छ, हाम्रो अग्रज मान्छे चाहिँ यहाँ हुनुहुन्छ। अब म चाहिँ साग पकाउनु पर्यो।
यो मासु कसले? मैले के यहाँ त्यो चम्चीले फिल्च्याएर भुइँमै चप्पलतिर लाग्यो खानुहुन्छ हौ।
ल सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति।
चप्पलतिर लागेको के छ
छिमेकीले चाहिँ मनाइदिनु भयो अरे।
मेरो अनुहार कति म चाहिँ अलिक राम्रै देखिनु पर्यो है, निराउनेको
कस्तो आउँछ हौ क्यामेरा पनि सबैजना। खै भाइ त नि बाबु खै खै अघिको भाइ
पठाएको छु।
आमा किन चाहिँ पठाउनु भएको
ल छिटो मासु खानु न।
सुँगुरको मासु यता
यता हाम्रो तुम्बा पनि छ स्पेसल। तुम्बालाई नि।
तुम्बा। ल अब चाहिँ खान सुरु गरियो है गाइज। हेलो गाइज, आज चाहिँ अब माघे सङ्क्रान्तिको दिन। अब मैले अब हजुरहरूलाई अवगत गराइसकेँ। अब आज चाहिँ माघे सङ्क्रान्तिको दिन, अब बिहान चाहिँ खानपिन गऱ्यो, यताउता पाहुनाहरू थियो, त्यति गर्दा गर्दै टाइम गइहाल्यो। अनि दिउँसो चाहिँ नुहाइसुवाइ गरेर यसो नुहाइधुवाइ गरेर चाहिँ हामी चाहिँ दिउँसो भन्नाले बेलुका भइसक्यो, अहिले 5 बजिसक्यो। अनि 5 बजिसक्यो, अनि बाहिर निस्केको। बहिनीहरू चाहिँ यता छ, चटपटे खाँदैछ। अनि यता बहिनी छ, चटपटे खाँदैछ होइन। म चाहिँ चटपटे नखाने भनेको किनभने माघे सङ्क्रान्तिले एकदमै अघाइरहेको छ क्या, मलाई चाहिँ इनफ भइरहेको छ क्या। त्यही भएको कारणले चाहिँ अब हाम्रोमा त खाइयो खाइयो, साथीहरूकोमा पनि गएर खाइयो क्या। अनि त्यही भएर एकदमै के भन्छ, एक वर्षको एकैचोटि खाएको जस्तै भइरहेको छ क्या, एकदमै इनफ भइरहेको छ। त्यही भएको कारणले सो मैले चाहिँ खाइनँ। अनि बहिनीहरूले खाँदैछ। हामी चाहिँ खासमा बौद्ध हिँडेको हो अहिले चाहिँ, जाडो जाडो छ, ज्याकेट स्याकेट लाएर होइन। अब जाडोको अगाडि के अब डराउनु होइन, रहर लागेपछि। अब अहिले चाहिँ साथसाथमा बौद्ध जाउँ, रमाइलो पनि हुन्छ भनेर हिँडिरहेको छौँ। अब त्यही भएको कारणले हेरौँ, अनि हिँडिरहेको छौँ। अब हेरौँ के हुन्छ।
बदाम खानुहुन्छ आपनहरू?
बदाम नखाने दिदी, आज एकदम टन्न मन्न छौँ क्या, त्यो माघे सङ्क्रान्तिले गर्दाखेरि, नत्र त खाइन्थ्यो होला। अनि यस्तो छ। अब हामी त्यहाँ गएर के भन्छ अब घुम्नु पर्ने छ। अब एकछिन यसो हावा खाने अनि आउने। Let's see. अब हामी तपाईँहरू पनि सँगै रहनु होला, हामी सँगै रमाउनुहोस्, खुसी हुनुहोस्, अब त्यस्तै हो। हेलो गाइज, हामी चाहिँ बौद्ध आइपुगेको छौँ। बहिनीहरू यता गइसकेको छ। बौद्धको माहौल हेर्नु सक्नुहुन्छ, यस्तो छ। साझा पख बौद्धतिर आइयो हामी चाहिँ है, यस्तो छ। हेलो गाइज, हामी चाहिँ बौद्ध घुम्दैछौँ। यहाँनिर चाहिँ माथि चाहिँ पस्नु दिँदैन रहेछ कि, दिनमा चाहिँ माथि पस्नु दिन्थ्यो, अनि माथि पसेर हामी चाहिँ हेर्थ्यौँ। आज
अब उसको पढाइको रिजल्ट दिन आउँछ।
अनि यहाँनिर हेर्नु न, यस्तो छ। ओबा भित्र यता भित्र पनि दिँदैन होला नि खोडा। अनि यहाँनिर अब अहिले चाहिँ दिँदैन रहेछ भित्र पस्नुलाई। जे होस् आज चाहिँ अब यस्तै छ। अब केही देखिरहेको छैन होला होइन, केही देखिराख्नु भएको छैन होला। हामी चाहिँ बौद्धमा घुमिरहेको छौँ अहिले चाहिँ। यस्तो छ यहाँको माहौल देख्न सक्नुहुन्छ, यस्तो छ। अनि त्यो जुन ठाउँमा हामी पस्थ्यौँ क्या, माथि पसेर अनि हेर्ने ठाउँ थियो क्या मजाले। अब भिडियोहरू क्याप्चर गरौँला, फोटोहरू भनेको थिएँ, बन्द भइसक्यो रहेछ क्या। अनि त्यही भएको कारणले अब यस्तै भइहाल्यो। ठिक ओके, ठिक, अब ठिकै छ। अब नेक्स्ट टाइम आएर घुमौँला, बसौँला, हेरौँला, साथमा हजुरहरूलाई पनि अब भिजिट गराउँला गराउँछु अब। अनि त्यही हो। अनि यसै छ। अब बौद्ध घुम्दैछौँ, अब कति बेलासम्म घुम्छौँ, अनि त्यसपछि रुम जान्छौँ है त। फाइनली गाइज हामी चाहिँ घुमिसक्यौँ बौद्ध। अनि हामी चाहिँ अब रुमतिर लागेको होइन। अनि बहिनीहरू पछाडि पछाडि छ। यो घरिघरि त्यो लाइटको उसले क्या कस्तो कस्तो फेस पनि आइरहेको छ, भिडियो क्वालिटी राम्रो आइराखेकै छैन। अब यस्तै छ।
पनि भिडियो क्याप्चर गरिँदैछ। त्यही नै हो खुसीको कुरा, त्यही नै हो। अब हामी चाहिँ अब रुमतिर लाग्यौँ। हेलो, कता गयो तिनीहरू? खै त नि, खोनि हाटा चिजको। अन्त रात परिसक्यो हौ। आमामा, अहिले पो खतरा बजार लाग्ने रहेछ हौ यहाँ त। अनि यति बेला पो कस्तो रमाइलो घमाइलो, जताततै वरिपरि बजारै बजार। ओ my God, यस्तो छ हौ। के लिनु लागेको? के किन्नु लागेको? चटपटे त खाएनौ नि तिमीहरूले? तिमीहरू चटपटे खाएको हो?
पैसा।
जेन किन दिएको त नि? हो। अनि कत्रो उमेरको थियो? ए, ठिकै छ त नि, अब तिमीहरूलाई दया पलाएछ, दिइहाल्यौ। अब सेवा नै धर्म हो। यिनीहरूले चाहिँ अरे मान्छेलाई 50 रुपिस दियो अरे। अनि 50 रुपिस दियो अरे यिनीहरूले चाहिँ, सेवा नै धर्म हो होइन? ठिक छ त, दिनुपर्छ। मान्छेलाई दिनु भनेको राम्रो कुरा हो। अनि सबैलाई माग्यो अरे, कसैले पनि दिएन अरे क्या। अनि यिनीहरूलाई यो दुइटालाई चाहिँ माया लाग्यो अरे, अनि त्यही भएर दियो अरे। हामी चाहिँ चटपटे खायो, खाएर ढिलो गऱ्यो भनेर हामी चाहिँ किन यिनीहरू ढिलो गर्दैछ, चटपटे खाँदै बसेको होला भनेको। लास्टमा त यिनीहरू चाहिँ धर्म कर्म गरेर बसेछ जे होस्। ए, धर्म कर्म गर्नेहरू यता हेर त। यो टोपी लाउनेहरूले चाहिँ धर्म कर्म गरेछ है गाइज। अब के भन्न चाहनुहुन्छ? यो एकजना यो बिचको टोपी यो लाउने अनि यो रातो लाउनेले चाहिँ धर्म कर्म गरे अरे। अब हामी चाहिँ यहाँनिर कस्तो ठिक पाएको छैन, छ्या, कस्तो कमेन्ट गरेर बाटोमा। छ्या। कस्तो मलाई त कस्तो घिनै लाग्यो भाइ। ओ my God, झन्डै निस्क्यो म। मेरो चाहिँ आउँदा अघि बौद्धमा नै टेम्पर ग्लास फुट्यो कि, अनि त्यही भएर अनि टेम्पर ग्लास फेऱ्यौँ। अब रात पनि धेरै बजिसकेको छ। अब कति बेला पुगेर खाना पकाउनु पर्ने। अब यो नानी चाहिँ धेरै लजाउँछिन्, त्यही भएर उसले टोपी खोल्दिनन्। ऊ त लजालु लजालु पाराको छ। यो बत्ती चाहिँ किन घरिघरि अन भएको? के छ हजुर भन्ने, के छ हजुर, ठिक छ हजुर। आया, के छ हजुर, ठिक छ हजुर भन्ने दिन पनि गयो। के गर्नु, ठिक छैन, पेट गडबड भइरहेको छ। आज माघे सङ्क्रान्ति लागेर धेरै खाइएछ। 7 बजिसक्यो। अब 8 पनि। सोबा मुयाना, सोबा मुयाना मुइटियासे। सानी के दियासे होला। म अब फेरि अब सानो के दियासे होला भन्दा यो भिडियो हेर्ने होला, अनि ए तिमीहरूले मलाई देखासे भन्यो भनेर। यस्तो छ, म यता छु। आम्मामा, हिँड्दा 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 जाफ्रै हुने भयो त हौ। फाइनली गाइज, हामी चाहिँ फर्किसकेको छौँ। अब रुम पुग्न लाग्यौँ। अब यस्तै हो, आज हाम्रो चाहिँ यसरी नै बित्यो। तपाईँहरूको के कसरी बित्यो, कस्तो गरी बित्यो? अब सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति होइन, यसरी नै बित्यो। अब बिहान खानपिन यताउति गर्दा गर्दै अब सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै म चाहिँ यो भिडियोलाई चाहिँ बन्द गर्न चाहन्छु। अर्को भिडियोमा आउने भेट्ने बाचाका साथ सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोलाई यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद। हस् त, शुभ सन्ध्या सबैजनालाई।